कीर्तिपुर नगरपालिकाको प्रमुख पदको पछिल्लो मतगणनामा नेपाली कंग्रेसले अग्रता लिएको छ। वडा नम्बर 1 को बाघभैरव मन्दिर क, ख र ग को गणना गर्दा कंग्रेसका कृष्णमान डंगोलले 464 मत प्राप्त गरेका हुन्। स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 355 मत प्राप्त गरेका छन्। नेकपा माओवादीका शिवशरण महर्जनले 334 मत र नेकपा एमालेका सुरेन्द्र मानन्धरले 327 मत प्राप्त गरेका छन्। यस्तै राप्रपाले 59 मत प्राप्त गरेको छ। अहिलेसम्म 80वटा मत बदर भएको छ। यसअघि मेयर पदमा नेपाली कंग्रेसका राजकुमार नकर्मी विजयी बनेका थिए। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमालेकी उम्मेद्वार सुलोचना कुमारी भण्डारी विजयी भएकी छन्। एमालेकी भण्डारीले 1740 मत ल्याएर विजयी भएकी हुन्। उनको निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी पुल्तीसरा शाहीले 1474 मत ल्याइन्। भण्डारीले शाहीलाई 266 मतले हराउँदै गाउँपालिकाको उपाध्यक्ष पदमा निर्वाचित भएकी हुन्। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा नेकपा माओवादी केन्द्रले फराकिलो अग्रता लिएको छ। वडा नम्बर 1 देखि 7 सम्मको मतगणना सकिँदा माओवादीका उम्मेद्वार देवका लामिछाने झण्डै 1000 मतले अगाडि छन्। लामिछानेले 2721 मत ल्याएकी छन्। नेपाली कंग्रेस उम्मेद्वार इन्द्रा चन्द सिंहले 1753 मतसहित दोस्रोमा छिन्। नेकपा एमालेका उम्मेद्वार सुनिता बोहराले 1403 मत पाएकी छन्। त्यस्तै दैलेखको महाबु गाउँपालिका अध्यक्षमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। महाबुमा एमाले उम्मेद्वार जङ्गबहादुर शाहीले 1000 मत प्राप्त गरेका छन्। नेपाली कंग्रेसका झलक बहादुर भण्डारीले 748 र माओवादी केन्द्रका जङ्गबहादुर बरालले 419 मत प्राप्त गरेका छन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार नमो नारायण माझी 1658 मतले अगाडि छन्। माझीले हालसम्म 4802 मत प्राप्त गरेका छन्।